हेलो, आज जुलाई सेकेन्ड फ्राइडे। आज चाहिँ म साइक्लिङ ड्याममा आएको छु। यहाँ हाइड्रो पावर जेनेरेट गरेर चाहिँ यहाँ होइन घुम्दै घुम्दै आएको। यहीँ आउँछु भनेर आएको त होइन थियो, तर आउँदा आउँदै नयाँ बाटो फलो गर्दै आउँदै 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 ड्याममा आइपुगेँ। यो ड्यामको डिटेलमा चाहिँ मलाई थाहा छैन कति जेनेरेट गर्छ इलेक्ट्रिसिटी भन्ने कुरो, तर ड्याम चाहिँ ड्यामै रहेछ। म आउँदा पनि त्यहाँबाट ड्याम हुँदै आएको यहाँसम्म। यहाँ चाहिँ पार्क रहेछ सानो होइन। साइकल यहाँ छ। ड्यामको भ्यू चाहिँ यस्तो छ। यहाँ खोला धमिलिएछ कोरियामा पनि, बर्खा लाग्छ यहाँ पनि। अस्ति 2 दिन पानी परेको थियो, पानी परेपछि आज अलि आकाश खुलेछ। ठ्याक्क मेरो फ्राइडेको दिन आकाश खुलेको दिन पारेर हामी पनि हिँडियो फेरि घुम्न होइन। घुम्दै घुम्दै आएको राम्रै ठाउँमा आइपुग्यो। ड्याम रहेछ तलतिर। ऊ पल्लो ढोकाबाट चाहिँ पानी खोलेर पठाएको छ होइन, अरू चाहिँ सब बन्द गरेर रहेछ। म आएको चाहिँ ऊ पारीको बाटो हो यो, हजुर देखाएको छ नि त्यहाँ हो यो बार लगाएको। त्यो चाहिँ सब काठ बिछाएको बाटो छ कि, पारी जङ्गल भइहाल्यो होइन। त्यहाँ साइडमा चाहिँ हाइवे छ, हाइवेको side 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 पुरै साइकलको लेन छ। साइकलको लेन पनि साइकलको लागि मात्रै छुट्टै हो नि त फेरि लेन। यस्तो छ, दामी छ काठ बिछाएको। म फेरि यहीँबाटै जाँदैछु ल। अब I will so म आएको बाटो चाहिँ देखाउँछु। त्यो त काठाको बाटो सबै जङ्गलभित्र पुरा झाडी छ होइन, झाडीभित्र भित्र भित्र हुँदै जाने हो जङ्गलभित्रबाट। Let's see. तर पारीको भ्यू चाहिँ खोला खोलै खोला, हामी खालि खोलै खोलातिरैतिर हिँड्छ। Let's go, let's go. धेरै बोल्नुहुन्न। लेफ्ट टर्न हानेपछि साइकलको बाटो आयो। म आएको बाटो यो हो। यो चाहिँ गाडी हिँड्ने भइहाल्यो होइन साइकलको लागि। ए यहाँबाट छ ल सब यो काठ बिछाइदिएछ क्या, दामी छ बाटो चाहिँ, मजा आउँछ क्या यसमा साइकल दौडाउन चाहिँ। अघि म पारी थिएँ नि, ऊ पारी ड्याम भइहाल्यो होइन। त्यहाँबाट यहाँ आइसकेँ। अब यही हो नि त म फर्किने बाटो। I am returning back to the hostel along with this beautiful road. के छ नि यहाँ? हेड आयो क्या फेरि यता। आयो। उकालो छ अलिअलि, अलिअलि उकालो छ। यहाँसम्म आउन मलाई कन्टिन्यू साइक्लिङ हान्दा पनि ठ्याक्कै 1 घन्टा 40 मिनट लाग्यो। 1 hour and 40 minutes भनेपछि टाढै आएको छु क्या म। यो चाहिँ अबाउट होला 30 किलोमिटर छ कि, 30 किलोमिटर त छ वान वे। यो चाहिँ टोइलेट, पब्लिक टोइलेट।
बाटो बाटोमा पब्लिक टोयलेट पनि छ। यो हो बाटो to where I am returning. गाडी दौडेछ र साइकल दौडिन्छ। राम्रो छ पारीको भ्यू पनि। उता पारी एउटा ठुलो पार्क छ, दामी छ त्यो ठाउँको पार्क। त्यहाँबाट त्यहाँ भुल्न भ्याइन्न अहिले। ल त्यहाँबाट राम्रो देखिँदैछ भ्यू पारीको। त्यसो राम्रो छ नि है, खोला धमिलो भएको छ, बर्खा लाग्यो। म जाने चाहिँ यसैको तिरैतिर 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 हो, तिरैतिर जाने, तर पुग्ने चाहिँ कहाँ हो नाम निशान देखेको छैन। दुई तिनवटा डाँडा काटेर पुग्नुपर्छ, बरु ढिलो नगरौँ गइहालौँ। यस भ्यू चाहिँ दामी देखेको छ यहाँबाट। दामी। गयो गयो गयो, don't be late. भोक लाग्न लाग्यो अब। 10 बज्यो, बिहान 7 बजे हिँडेको, भुलियो नि एकछिन बसियो पार्कमा। स्कुल बस सुरु हुन्छ ओह्रालो, फेरि ओह्रालो ओह्रालो छ यो। यो रुखहरू चाहिँ सब हो क्या, साकुरा भन्छ नि सेतो फुल फुल्ने, त्यसैको रुखहरू हो। यो चाहिँ विन्टरमा आउने भने दामी हुन्छ होला यो सब सेतो फुल त अहिले हरियो छ, त्यतिखेर आउनु पर्ने हो क्या। तर जाडो हुन्छ हौ, जाडै भए पनि अहिले चाहिँ ज्याकेटै लाएर भने आउनुपर्छ क्या हो, बेला भनेको बेला हुन्छ नि फेरि। छ ओह्रालो छ लास्टै। I am down and down and down towards the bank of this river. ल यो त सब खुर्सानी खेती भएको छ यो होइन, यो बाटो साइडको खुर्सानी हो। बिचमा बाटो छ, दुईतिर यस्तो मजाले लटरम्म खुर्सानी फलेको। यो खुर्सानी पनि यस्तो हुन्छ क्या यहाँ। मैले योभन्दा अगाडि भिडियो नि हालेको थिएँ नि एउटा फुड भ्लगमा, नपिरोवाला काँक्रे खुर्सानी, ओइ कोछु भन्छ क्या। ओइ भनेको काँक्रा, कोछु भनेको खुर्सानी भइहाल्यो। त्यो चाहिँ चटनीसँग डुबेर खाने, चटनीसँग डुबाउँदै खाँदै गर्ने, पिरो हुँदैन, दामी हुन्छ मिठो। यता मकै फलेका छन्। हिलो पछाडि छेप्यो नि मलाई। यता स्विट पोटेटो हुर्केर रहेछ। यो नि खुर्सानी।
कोरियन ट्रेडिसनल हाउस हो यो सानो। पानी पर्छ क्या अरे, उकालो उकालो आयो। अब म त तल झरिसकेँ त। How fast I am. उकालो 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 टावर। त्यहाँबाट उता नि रहेछ साइक्लिङ जाने बाटो चाहिँ। ल आयो त यहाँ, म त उहाँ पारीबाट यहाँ आइपुगेँ। त्यो पारीको अपार्टमेन्टहरू कस्तो राम्रो देखेको है, ठ्याक्क डाँडामा बनाएको, ठ्याक्क आकाश छोयो जस्तो गगनचुम्बी भवन, स्काई क्र्यापर्स त्यही त होला नि। यता चाहिँ यो ड्यामले थुनेको पानी चाहिँ यहाँसम्म छ कि, यो समतल छ नि होइन। हामी चाहिँ जान्छ यहाँबाट, फर्किनुपर्छ। यहाँ पार्क छ सानो, फेरि तिर्ने मान्छे यहाँ पार्क जग्गा रहेछ। झार काटेको रहेछ के, फोहोर भएर रहेछ नि यस्तो। र ठ्याक्कै आयो त, म त वाटर लेभलमै आयो त, खोलाको पानीको सतहमै आयो त। पारी हो ड्याम, म त यहाँबाट यहाँ आइपुगेँ होइन। ड्याम पारी देख्छ है, पानीको लेभलमै आइसकेँ म तल। माथिबाट देखाएको ठाउँ पनि त मैले यो बाटो हुँदै जाने, तिरैतिर तिरैतिर भन्दै आएको, तिरैतिर भन्दै आएको यहीँ हो, खोलै खोला तिरैतिर। यहाँ भलिबल खेल्ने ठाउँ रहेछ, फुटबल खेल्ने ठाउँ जताततै छ, रमाइलो गर्ने ठाउँहरू त यहाँ त जाँगर गर्ने भने। हो त्यत्रो ताल जमेछ पानी हेर्दो रहेछ एउटा साइक्लिस्ट। ल रहेछ साइकल चाहिँ राम्रो छ नि यताको भ्यू। म चाहिँ निस्केँ। बाटो यहाँबाट फेरि काठको बाटो अलिकति बिग्रेछ त काठ, ठेकदारले चाहिँ गडबड गरे जस्तो छ यहाँ पनि। छ काठको बाटो आयो, यस्तो फास्ट दौडिन्छ क्या यसमा फेरि साइकल। अनि 30को स्पिडमा त छु होला म यार, 30 किलोमिटर पर आवर। यहाँ पानी जहाज चढ्न पाउँछ यहाँ, जस्ट फर फन। पानीमाथि चाहिँ जहाज चढेर हिँड्ने रहर छ भने सानो जहाज छ, चढेर यहाँ घुम्न पाउँछ। एकचोटि एक्सपिरियन्स गरेको हामीले नि, 700 7000 कोरियन वान, अबाउट 700 नेपाली भनौँ न, तिर्यो भने पाउँछ। बुढाबाले हेरेँ मलाई राम्रैसित।
खासमा चाहिँ म पारीको लेनबाट जानुपर्ने हो, पारी लेन छैन, यहीँ सकिएछ। यसो रोइङ गर्ने ठाउँ छ क्या यहाँ, रोइङ। यहाँबाट भित्र छिर्यो भने पार्क है, दामी पार्क छ। बट यसको लागि आज अलि टाइम छैन यहाँ भुल्ने टाइम नभएको भएर नेक्स्ट टाइम पार्कमै घुम्ने गरी आउनुपर्छ। आउनु त आइन्छ, हामी यो पार्कमा आइरहन्छ। रातिमा त यस्तो झलमल्ल बल्छ, लाइटहरू बालेर झिलिमिली पारेर लास्ट दामी देखाउँछ। स्किन चाहिँ